मनै सिरिङ्ग बनाउने आदरणीय बुकुन गन्धर्वज्यूले बजाउनु भएको यो सारङ्गीको मिठो धुन सँगसँगै आजको कार्यक्रम लोकदोहोरीमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु म बद्री पङ्गेनी। दर्शक महानुभावहरू, यहाँहरूकै माया, यहाँहरूकै साथ, यहाँहरूकै सुझाव र यहाँहरूकै सल्लाहले यो कार्यक्रम निरन्तर अगाडि बढिराखेको छ। हामी अझै पनि यहाँहरूको माया चाहन्छौँ, अझै पनि यहाँहरूको साथ चाहन्छौँ। हरेक साँझ सोमबार ठिक 7:20 बजे एनटिभी प्लसबाट प्रसारण हुने यो कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत टक्र्याउँदै सदा चाहिँ कलाकारहरूको परिचयतर्फ यहाँहरूलाई लैजान चाहन्छु। कलाकारहरूमा आज महिला कलाकारहरूको नेतृत्व गरेर पाल्पाली गायिका ज्ञानु राणा मगर आउनुभएको छ। बहिनीलाई धेरै धेरै स्वागत छ। बहिनी,
धन्यवाद है।
तपाईँको सबै परिचय हाम्रो दर्शकहरूलाई दिनुहोस् प्लिज।
नमस्ते, म लोक तथा दोहोरी गायिका ज्ञानु मगर पाल्पादेखि।
नमस्ते, म निशा लामा दोलखा चरीकोटबाट।
नमस्कार, म स्मृति गौतम सिन्धुपाल्चोकबाट।
स्मृति, निशा, ज्ञानु तिनैजनालाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। स्मृति बहिनीको त भर्खर भर्खर नयाँ गीत पनि बजारमा आएको छ क्यारे होइन। अब यहाँहरू तिनवटी चेलीले यतातिर सङ्गमजी लगायतका साथीहरूसँग चाहिँ आज प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। सङ्गमजी, यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्कार, म सङ्गम गुरुङ गोर्खाबाट।
नमस्ते, म रबिन परियार कपिलवस्तुबाट।
नमस्ते, म आयुष केसी गुल्मीबाट।
यहाँहरू तिनजनालाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। दर्शकबिन, दोहोरी कति बेला सुनौ जस्तो भइसकेको छ तपाईँहरूलाई। सँगसँगै म स्वागत गर्न चाहन्छु आदरणीय दाई तेजबहादुर केसी, आदरणीय रमेश विज्यूलाई र वाद्यवादनमा रहनुहुने आदरणीय भीम बर्देवा, सुनिल बर्देवा, यस्तै गरी समीप दीपक, ईश्वरी भूषाल, कृष्ण भट्ट, बुकुन गन्धर्व, चन्द्र लामा र क्षितिज कुलुङ, यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्दै आजको रमाइलो दोहोरी सुरु गरिदिनको लागि म सङ्गम गुरुङलाई अनुरोध गर्दछु।
हे कताबाट परियो फेलामा घाम अस्ताउने गाई बान्ने बेलामा वनको अमला माइतैमा बसेर नरौ कमला परियो फेलामा घाम अस्ताउने गाई बान्ने बेलामा वनको अमला माइतैमा बसेर नरौ कमला माइतैमा बसेर नरौ कमला।
हे यतिन्जेलसम्म टाढिँदै गयो, आज फेरि रोदीमा भेट भयो वनको अमला। नभन त्यसरी जोबान सम्हाल, टाढिँदै गयो आज फेरि रोदीमा भेट भयो वनको अमला। नभन त्यसरी जोबान सम्हाल, नभन त्यसरी जोबान सम्हाल।
हे वर्ष दिन भो भेटघाटै भा छैन, बरु ज्यानलाई कस्तो छ थाहा छैन वनको अमला माइतैमा बसेर नरौ कमला भेटघाटै भा छैन, बरु ज्यानलाई कस्तो छ थाहा छैन वनको अमला माइतैमा बसेर नरौ कमला माइतैमा बसेर नरौ कमला।
हे पुराना दिन भुल्यौ कि जस्तो छ,
छु र भेट हुन पाएको छ, हे सन्चै छु र भेट हुन पाएको छ, तिम्रै मात्रै खुब झल्को आएको छ। वनको अमला माइतैमा बसेर नरोक मलाई, भेट हुन पाएको छ, तिम्रै मात्रै खुब झल्को आएको छ। वनको अमला माइतैमा बसेर नरोक मलाई, माइतैमा बसेर नरोक मलाई।
हे साँचो बोल्या के गर्यौ ठट्टा, भेट्दा चिप्लो छुटेसी बेपत्ता।
हे दाइको बेमा भेट भएको पोहोर मात्रै गुन्जिरहन्छ ज्ञानुको स्वर मात्रै। वनको अमला माइतैमा बसेर नरोक मलाई, भेट भएको पोहोर मात्रै गुन्जिरहन्छ ज्ञानुको स्वर मात्रै। वनको अमला माइतैमा बसेर नरोक मलाई, माइतैमा बसेर नरोक मलाई।
हे मैले गाली गरेकी थिएन त, अत्तो पत्तो नपाउने के नाता।
हे निष्ठुरी त बनुला म किन, खोला तरी आउन नि सकिन। वनको अमला माइतैमा बसेर नरोक मलाई, बनुला म किन, खोला तरी आउन नि सकिन। वनको अमला माइतैमा बसेर नरोक मलाई, माइतैमा बसेर नरोक मलाई।
हे भए पो त भेट हुने मन भएको थिएन तिम्रा गामले सबन भएको। वनको अमला नभन त्यसरी जोबान सम्हाल, भेट हुने मन भएको थिएन तिम्रा गाउँले सबन भएको। वनको अमला नभन त्यसरी जोबान सम्हाल, नभन त्यसरी जोबान सम्हाल।
हे पोहोर भेट भो केही पनि ल्याइएन, तिमीलाई नम्बर छोड्न नि भ्याइएन। वनको अमला माइतैमा बसेर नरोक मलाई, केही पनि ल्याइएन, तिमीलाई नम्बर छोड्न नि भ्याइएन। वनको अमला माइतैमा बसेर नरोक मलाई, माइतैमा बसेर नरोक मलाई।
हे नौटङ्कीको बहाना यही हुन्छ, जहाँ इच्छा उपाय त्यही हुन्छ।
वनको अमला
बोल्यो आफन्तै ठानी के के भन्छौ नबुझी नजानी वनको आमाला माइतैमा बसेर नरोक मला आफन्तै ठानी के के भन्छौ नबुझी नजानी वनको आमाला माइतैमा बसेर नरोक मला माइतैमा बसेर नरोक मला।
हे यतिन्जेलसम्म थे सम्झी बस्या बुझ्नै पर्ने के थियो र समस्या वनको मला नभन त्यसरी जोबान सम्हाल थे बस्या बुझ्नै पर्ने के थियो र समस्या वनको मला नभन त्यसरी जोबान सम्हाल नभन त्यसरी जोबान सम्हाल।
हे होइनौ होला बुझ्दिने मान्दिने कोही नि छैनन् झुपडी धान्दिने वनको आमाला माइतैमा बसेर नरोक मला बुझ्दिने मान्दिने कोही नि छैन झुपडी धान्दिने वनको आमाला माइतैमा बसेर नरोक मला माइतैमा बसेर नरोक मला।
हे एकछिन मसँग भेटुन आएर कसले लान्थ्यो झुपडी उठाएर वनको मला नभन त्यसरी जोबान सम्हाल भेट हुन आएर कसले लान्थ्यो झुपडी उठाएर वनको मला नभन त्यसरी जोबान सम्हाल नभन त्यसरी जोबान सम्हाल।
हे दुखी मान्छे कसरी धाक लाउँछ दोडा बाख्रो पाल्या छु बाग लाउँछ वनको आमाला माइतैमा बसेर नरोक मला कसरी धाक लाउँछ दोडा बाख्रो पाल्या छु बाग लाउँछ वनको आमाला माइतैमा बसेर नरोक मला माइतैमा बसेर नरोक मला।
हे हाम्रा मानी लाउँछ भो लाउन चोर तिम्रा घरमा छैनन् र बाख्रा खोर वनको मला नभन त्यसरी जोबान सम्हाल लाउन त लाउँछ चोर तिम्रा घरमा छैन र बाख्रा खोर वनको मला नभन त्यसरी जोबान सम्हाल नभन त्यसरी जोबान सम्हाल।
डर छैन हे जसो तसो गुजारा टार्या छु बाँसको भाटा चिरेर बार्या छु वनको आमाला माइतैमा बसेर नरोक मला गुजारा टार्या छु बाँसको भाटा चिरेर बार्या छु वनको आमाला माइतैमा बसेर नरोक मला माइतैमा बसेर नरोक मला।
हे जहिले पनि भेटुँदा ढाक लाउने
मन र कति थियो झल्को पाखो बारी छ फेरि एक हल्को वनको अमला माइतैमा बसेर नरो कमला कति थियो झल्को पाखो बारी छ फेरि एक हल्को वनको अमला माइतैमा बसेर नरो कमला माइतैमा बसेर नरो कमला।
हे यस्तैले झन् याद र सताउँछ, मन नभासी समस्या बताउँछ।
मनको नभन त्यसरी जोबान सम्हाल, याद र सताउँछ मन नभासी समस्या बताउँछ मनको मलाई। नभन त्यसरी जोबान सम्हाल, नभन त्यसरी जोबान सम्हाल।
हे भन्न जस्तो सजिलो कहाँ हुन्थ्यो, मलाई जस्तो तिमीलाई भए थाहा हुन्थ्यो। वनको अमला माइतैमा बसेर नरो कमला सजिलो कहाँ हुन्थ्यो, मलाई जस्तो तिमीलाई भए थाहा हुन्थ्यो। वनको अमला माइतैमा बसेर नरो कमला माइतैमा बसेर नरो कमला।
हे सबैतिर मिलाउन जानी छु, मैले पनि एक्लै घर धानी छु।
मनको मलाई नभन त्यसरी जोबान सम्हाल, मिलाउन जानी छु मैले पनि एक्लै घर धानी छु। मनको मलाई नभन त्यसरी जोबान सम्हाल, नभन त्यसरी जोबान सम्हाल।
हे हुन्थ्यो होला भेट्ने दिन जुर्नी, तिम्रा जस्तो भएको भए घर कुर्नी। वनको अमला माइतैमा बसेर नरो कमला भेट्ने दिन जुर्नी, तिम्रा जस्तो भएको भए घर कुर्नी। वनको अमला माइतैमा बसेर नरो कमला माइतैमा बसेर नरो कमला।
हे इष्टमिष्ट बाउआमा नाता दाइ भाइ विदेश एक्लै छु म त।
मनको मलाई नभन त्यसरी जोबान सम्हाल,
बाउआमा
नाता दाइ भाइ विदेश एक्लै छु म त। मनको मलाई नभन त्यसरी जोबान सम्हाल, नभन त्यसरी जोबान सम्हाल।
हे झुप्रो घर छ त्यति हो जनधन, बालकैमा टुरो आफू झन्। वनको अमला माइतैमा बसेर नरो कमला त्यति हो जनधन, बालकैमा टुरो आफू झन्। वनको अमला माइतैमा बसेर नरो कमला माइतैमा बसेर नरो कमला।
हे लेखन त नै यही छ के गर्छ,
रहन्छु यति मन दुख्दैन, बिहानमा खान्छु बेलुकीलाई पुग्दैन। वनको अमला माइतैमा बसेर नरोक मलाई, यति मन दुख्दैन, बिहानमा खान्छु बेलुकीलाई पुग्दैन। वनको अमला माइतैमा बसेर नरोक मलाई, माइतैमा बसेर नरोक मलाई।
हे थाहा भो दुःख पर्या छ बेसारी, कतिन्जेलसम्म धानिन्छौ यसरी।
वनको अमला नभन यसरी, जोबान सम्हाल, दुःख छ बेसरी, कति दिनसम्म धानिन्छ यसरी। वनको अमला नभन त्यसरी, जोबान सम्हाल, नभन त्यसरी, जोबान सम्हाल।
हे तिनजेलसम्म एक्लै बन्या छु, आफू जस्तै कोही भेट्छु भन्या छु। वनको अमला माइतैमा बसेर नरोक मलाई, एक्लै बन्या छु, आफू जस्तै कोही भेट्छु भन्या छु। वनको अमला माइतैमा बसेर नरोक मलाई, माइतैमा बसेर नरोक मलाई।
हे सल्लाह दिन्छु पर्छ है सुन्न के, दुईटा जस्तो एक्लैले हुन्न के। वनको अमला
नभन त्यसरी, जोबान सम्हाल,
पर्छ है सुन्न
के दुईटा जस्तो एउटाले हुन्न के। वनको अमला नभन त्यसरी, जोबान सम्हाल, नभन त्यसरी, जोबान सम्हाल, नभन त्यसरी, जोबान सम्हाल।
वनको अमला माइतैमा बसेर नरोक मलाई, माइतैमा बसेर नरोक मलाई, माइतैमा बसेर नरोक मलाई।
आहा, माइतैमा बसेर नरौ कमला, यति आनन्द लाग्ने दोहोरी गीत कहिलेकाहीँ सुन्न पाइन्छ। आजको दोहोरी गीतबाट तपाईँहरू अत्यन्तै खुसी हुनुहुन्छ भन्ने आशामा छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यो गीतलाई, यो आजको दोहोरीलाई मन पराउनु भएको छ भने हाम्रो एनटिभी प्लसको वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। यो पनि म जानकारी गर्न चाहन्छु। वरिष्ठ लोकदोहोरी गायक आदरणीय इन्द्र जीसीज्यूको सिर्जना थियो यो, आज हामीले प्रस्तुत गऱ्यौँ। उहाँप्रति पनि सम्मान प्रकट गर्दै बिदा हुनुभन्दा अगाडि हाम्रा समीक्षकज्यूहरू के भन्नुहुन्छ त आज? म उहाँहरूको विचार लिन चाहन्छु।
अत्यन्तै राम्रो हो, स्वर त्यत्तिकै बुलन्द छ, शब्दहरू त्यत्तिकै राम्रा छन्,
दाइले प्राय सबैलाई राम्रो भन्नुहुन्थ्यो, आज साँच्चीकै राम्रो छ।
साँच्चैको राम्रो छ, नराम्रो त कोही पनि हुनुहुन्न।
हजुर, त राम्रो मध्येमा पनि राम्रो खोजिदिनु पर्यो छोटोमा।
अनि कुरो के हो, हजुर राम्रो मध्यम पनि अझै राम्रो। अनि कुरो के हो भने माया लाउने रहर हुने मान्छेहरू, इच्छा हुने मान्छेहरूलाई खोलाले छेक्दैन, बाख्रा पाठाले रोक्दैन। अनि जवाफ कहाँ मिलेको छैन भने के अरे बाघ लाउँछ भन्नुभयो उहाँले, दिउँसो त बाघ लाग्थेन होला भन्नेको जवाफमा चाहिँ उहाँले फेरि पाखो बारी छ एक हलको बिना सन्दर्भले ल्याइदिनु भयो कि त्यो जवाफ चाहिँ ठ्याक्कै मिलेन। त्यसो भएर बहिनीहरू नै अलिकति अगाडि।
बहिनी अगाडि हुन्छ। ज्ञानो बहिनी हार्दिक बधाई छ। रमेश विजीज्यू के भन्नुहुन्छ? उहाँ फेरि ठ्याक्कै विपरीत पनि हुनु फेरि लाग्दैन कहिलेकाहीँ।
होइन, यो रेस चाहिँ अघि पछि अघि पछि हुँदै हुँदै गएको थियो। दाइले भने जस्तै मलाई हाँसो पनि लाग्यो। खोला तर्न सकिनँ र आइनँ भन्ने जुन बहाना छ नि, जति बहाना बनाउनु भयो त्यसले तपाईँको मायालाई बलियो बनाएन, कमजोर बनायो। बर्खैभरि खोला बढ्दैन नि, हिउँदमा त अलिक तपाईँ हिउँदमा पनि त जानु भएन नि, वर्ष दिन भएको थियो भेट्नु भएको। अनि अब खोलो तर्न नसक्नु, त्यसपछि फेरि अब बाख्राको माया लाग्नु, त्यो तपाईँको आफ्नो कर्तव्यभित्र पर्छ। तर बारी त एक दुई दिन छोड्दा कसैले लैजान्न नि, त्यो बारी पनि एक हलको बारी छ, अब बारीमै बसिरहनु त होइन नि, त्यस्तो माया गर्ने मान्छे। त्यो हुनाले बहिनीले पनि मैले आश गरेको थिएँ, उहाँले खोलो तर्न सकिनँ र आइनँ भन्दाखेरि होइन, के अरे केही नै होइन, बर्खे बेल बाढी माया गर्ने मान्छेको अगाडि,
वाह, हुनुपर्थ्यो।
जसले साँचो माया गर्छ नि, चोखो माया गर्नेको अगाडि यो बाढी भेल बर्खा केही पनि होइन, त्यो भन्छ भन्ने लाग्थ्यो बहिनी। अलिकति जे होस् पछाडि पछाडि गएर बहिनीले सङ्गमले हाम्रो के ज्ञानुलाई लैजान्छ भन्नुभन्दा नि ज्ञानुले ल्याउँछ कि आफूतिर र घर ज्वाइँ राख्ला जस्तै जस्तै लगभग बनाइसक्यो। र आजको दौडमा चाहिँ ज्ञानु अलि अगाडि नै बढ्यो।
ज्ञानो अगाडि, सङ्गमजी पछाडि।
सङ्गमलाई को एउटा बानी साह्रै मन पर्यो, उसले आफ्नो प्रतिस्पर्धीले गाएको गीतलाई बहुत घत मानेर हाँस्ने रहेछ क्या। उसलाई चित्त बुझेपछि मजाले त्यो गीतलाई चाहिँ लिने हो।
गजब थियो त्यो।
त्यो पनि त्यो राम्रो गुण हो।
हाँस्दा शब्द बिर्सेको हुनसक्छ।
त्यो आफ्नोसँग गाउनेलाई दुश्मन मात्रै सोच्नु हुँदैन, उसका राम्रा गीतको चाहिँ आफूले पनि प्रशंसा गर्नुपर्छ। Thank you.
सङ्गमलाई के भन्नु छ? अलिक पछाडि पर्नुभयो, पालपालीले जित्यो त
खासै केही छैन दाइ। हुन त हजुरसँग पहिला पनि एकचोटि हजुरकै प्रोग्राममा एउटा गीत गाएको थिएँ मन्जु गुरुङ दिदीसँग।
हो।
आज धेरै वर्ष पछाडि फेरि पनि एकचोटि गाउने मौका जुर्यो। दाइलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र त्योभन्दा पनि रमेश दाई, तेजवर दाईहरूको अगाडि त हामी केही पनि होइन, दिपक दाई हुनुहुन्छ त्यही, उहाँहरूको अगाडि त म केही पनि होइन। म पनि भर्खर पाइलो चाल्दैछु, फड्को मार्दैछु, कोसिस गर्छु, अझै पनि मिठो गाउने कोसिस गर्छु।
समग्रमा म के भन्न सक्छु भने आज तपाईँले गाएको दोहोरी असाध्यै राम्रो थियो र सुर तालको हिसाबले यहाँ ईश्वरी भूषालजी हुनुहुन्छ होइन, कृष्ण भट्टजी हुनुहुन्छ, अहिलेसम्मकै राम्रो गाउनु भएको छ उहाँहरूले, म चाहिँ त्यो भन्न सक्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको सहभागिता नै हाम्रो लागि ठुलो कुरा हो।
धन्यवाद दाई।
गफ गर्दा गर्दै, गाउँदा गाउँदै, नाच्दा नाच्दै समय गएको पत्तै भएन। अब निर्धारित समयले नेटवर्क काटिसकेपछि हामी बिदा हुनैपर्छ, चाहना थिएन। अर्को हप्ता त भेट भइहाल्छ, अर्को हप्ता भेट हुने आशा र बाचा गर्दै यस हप्ताको लागि म बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि। र जाँदा जाँदै फेरि भन्न चाहन्छु, यो छायाङ्कन स्थल उपलब्ध गराउने राष्ट्रिय नाचघर जुन नेपालकै सुविधा सम्पन्न हल हो, यो हल परिवारलाई पनि म विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते, अर्को हप्ता भेटौँला।